नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट बाहिरिसकेपछि अहिले फेरि समाजवादी मोर्चा चर्चामा छ। समाजवादी मोर्चा चर्चामा रहनुको कारण पछिल्लो समय समाजवादी मोर्चाको त्यो सक्रियता पनि केही बढेको जस्तो देखिएको छ र त्यसभित्र सम्मिलित पार्टीहरूको सदस्यताको विषयमा त्यसमा पनि केही फेरबदल देखिएको छ। र अब अहिले जसरी कङ्ग्रेस र एमाले सत्तामा छन्, त्यसको चाहिँ सशक्त रूपमा जुन कुरा संविधान संशोधनको कुरादेखि लिएर जसरी कङ्ग्रेस र एमाले अगाडि बढिराखेका छन् त्यो विषयलाई लिएर त्यो गर्न खोज्या के हो र त्यसलाई कसरी प्रतिरोध गर्ने भन्ने विषयमा पनि त्यहाँभित्र छलफल भएको भनेर बताइएको छ। आज हामी यसै विषयमा समाजवादी मोर्चा के गर्दैछ र अहिले समाजवादी मोर्चाले जुन समिति गठन गरेको छ, कार्यदल बनाएको छ भनेर बताइएको छ, त्यसको काम के, कसरी उहाँहरू चाहिँ अहिलेको राजनीतिक जुन अवस्था देखिएको छ कसरी विश्लेषण गरिराख्नु भएको छ, यो विषयमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेसपाका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ यहाँकै मैले एउटा अन्तर्वार्ता हेरिराखेको थिएँ, यहाँले कति त्यो बाइट दिइराख्नु भएको थियो, हामीलाई थाहा नदिकनै समाजवादी मोर्चा चाहिँ गठन गरियो भन्ने हिसाबको चाहिँ यहाँको त्यो कुरा आइराखेको थियो कि यो समाजवादी मोर्चा जति बेला गठन हुँदै थियो। फेरि हिजो चाहिँ यहाँहरूको समय त्यहाँ चाहिँ सहभागिता रह्यो, उपेन्द्र यादवहरू त्यहाँ रहनु भएन। यो के त्यति बेला के भएको थियो, अहिले कसरी यहाँहरू पुग्नुभयो, यो विषयमा जानकारी गराइदिनुहोस् न सुरुमा।
ती पुराना कुराहरू पुराना नै भइगए। वास्तवमा त्यो बेलामा जुन ढङ्गबाट समाजवादी मोर्चाको गठन भयो त्यो त्यति राम्रो भएन भनेर हामीले प्रतिक्रिया दिएकै हौँ, त्यो संस्थागत रूपमा पनि र व्यक्तिगत रूपमा पनि। त्यतिखेर पनि हामी यो समाजवादी मोर्चाको आवश्यकता औचित्यलाई आत्मसात गरेर नै समाजवादी मोर्चाको एउटा घटकको रूपमा सम्मिलित हुन चाहन्थ्यौँ। तर त्यतिखेर अब के त्यस्तो अप्ठ्यारो आइपर्यो, हामी त्यहाँ सहभागी हुने खालको वातावरण बनेन र अहिले बदलिँदो परिस्थितिमा फेरि यो समाजवादी मोर्चामा एउटा घटकको रूपमा हामी सहभागी भएका छौँ। त्यो भएको हुनाले विगतको कुरा भन्ने भन्दा पनि अब के गर्ने भन्नेतिर बढी केन्द्रित हुँदाखेरि राम्रो होला।
ठिक छ। अब अहिले जसरी प्रचण्ड सत्ताबाट बाहिरिनुभयो त्यसपछि जे परिस्थिति, यो सँगै समाजवादी मोर्चाको सक्रियता चाहिँ किन फेरि?
अब यो मैले थुप्रैवटा मिडियाहरूलाई भनी पनि सकेँ, हामी भर्खरै समाजवादी मोर्चामा अहिले सहभागी भएका छौँ। हिजो के भए ती सबै कुराहरूको मलाई जानकारी हुने कुरा पनि भएन, होइन, जस अबजस लिने कुरा पनि भएन।
जस अपजस लिने कुरा पनि भएन।
र यो विषयमा म आफैले पनि अस्ति बैठकमा अलिकति चासो राखेको थिएँ। यसको संरचनागत हिसाबले कहाँ कहाँ कता कता तलसम्म बने कि बनेन, त्यस पछाडि गएर यसको चाहिँ सक्रियताको हिसाबले कहाँ कता के भइराखेको छ, अरू अरू दलहरूलाई पनि यसमा सहभागी गराउने विषयमा कस्तो चाहिँ गृहकार्य भइराखेको छ, मैले यो अलिकति त्यहाँनिर चासो राखेको थिएँ। राख्दाखेरि मैले के जवाफ पाएँ भने 7वटा प्रदेशमा र 55वटा जिल्लामा यसको साङ्गठनिक संरचना पनि निर्माण भइसकेको छ। 7वटा प्रदेशमा भव्य ढङ्गबाट सन्देश सभाहरू पनि सम्पन्न भइसकेको छ र बाँकी अरू जिल्लाहरूमा पनि यसको साङ्गठनिक संरचना निर्माण गरेर जानुपर्छ र सँगसँगै अरू दलहरूलाई पनि यो समाजवादी मोर्चामा सहभागी गराउनको निम्ति आवश्यक गृहकार्य भइराखेको छ, उहाँहरूसँग पहल भइराखेको छ भन्ने कुराहरू त्यहाँनिर स्पष्ट पार्ने काम भयो। यसरी हेर्दाखेरि अब बाहिर चाहिँ चुपचाप सुतेको जस्तो मान्छेहरूलाई त्यस्तो एउटा भान हुने, तर भित्र फेरि उहाँहरूले समाजवादी मोर्चाका गतिविधिहरू गरिराखेको हुने अब देखिन्छ। यस हिसाबले हिजो चाहिँ यो आवश्यकै थिएन, अर्थात् चाहिँ हिजो चाहिँ यो मोर्चा पुरै सुतेर बसिराखेको थियो। अहिले प्रधानमन्त्री पद प्रचण्डको गयो अनि त्यस पछाडि समाजवादी मोर्चाको आवश्यकता फेरि होइन महसुस गर्यो र चाहिँ सक्रियता चाहिँ एक ढङ्गले बढायो भन्ने खालको जुन कुराहरू एउटा बाहिर पर्न गएको छ, उहाँको त्यो सबै कुरा सुनिसकेपछि म चाहिँ के निष्कर्षमा पुगेँ भने त्यस्तो होइन रहेछ।
महसुस गरियो भन्ने त्यो चाहिँ।
हिजो पनि मोर्चा सक्रियतापूर्वक काम गरि नै राखेको रहेछ। जस्तो हामीसँग पनि पटक पटक उहाँले छलफल गरिराख्नै भएको थियो, समाजवादी मोर्चामा सहभागिताको बारेमा छलफल गरिराख्नै भएको थियो र उहाँले चाहिँ सरकार नगएको भए पनि छिटोभन्दा छिटो समाजवादी मोर्चामा तपाईँहरू लगायत अरू दलहरूलाई पनि यसमा चाहिँ सहभागी गराइन्छ है भनेर भनिराख्नु भएको थियो। त्यस हिसाबले हिजो समाजवादी मोर्चा एकदम निष्क्रिय थियो भनेर चाहिँ लागेन त्यस्तो।
बीचमा सुरुमा हेर्दाखेरि उपेन्द्र यादव नेतृत्वको समूह पनि जसपा पनि त्यहाँ रहेको देखिन्थ्यो, तर अस्ति चाहिँ तपाईँहरू चारवटा पार्टी मात्रै त्यहाँ देखियो, उहाँको उपस्थिति देखिएन, यो चाहिँ किन रहेछ?
त्यो विषयमा पनि त्यहाँ अलिकति छलफल चलेको थियो। छलफल चल्दाखेरि उपेन्द्रजीले अहिले म बैठकमा सहभागी हुन सक्दिनँ भनेर उहाँले खबर पठाउनु भयो भन्ने जानकारी चाहिँ त्यहाँ हामीलाई गराइयो। त्यस्तै अब उपेन्द्रजीबाट अलग भएर अहिले फेरि अशोकजीले अर्को जसपा नेपाल भनेर फेरि के अरे जसपा भनेर जुन बनाइराख्नु भएको छ, अब त्यहाँ उहाँहरूसँग पनि सम्पर्क भएको र अहिले उहाँहरू मोर्चामा सहभागी नभइहाल्ने खालको कुरा त्यहाँनिर चाहिँ भयो भन्ने खालको जानकारी पनि भयो। यसरी हेर्दाखेरि उहाँहरूको आन्तरिकता के हो, जे होस् खबर भएर पनि हामी त्यहाँनिर होइन मिलेन भन्ने खालको पनि देखियो चाहिँ।
सँगै जाने वातावरण मिलेन अहिलेलाई चाहिँ। अस्ति अहिले अब सरकारबाट किन के भयो भन्ने विषयमा सार्वजनिक रूपमा पूर्व प्रधानमन्त्रीले, माओवादी अध्यक्षले केही कुराहरू बताइसक्नु भएको छ। त्यही कुरा बैठकभित्र पनि राख्नुभयो कि अलिक फरक छ? यो सरकारबाट पछिल्लो जुन राजनीतिक अवस्था छ उहाँको विश्लेषण के रहेछ?
होइन, त्यही कुरा नै हो। उहाँले प्रतिनिधि सभामा जे कुराहरू सविस्तार राख्नुभएको थियो बैठकमा त्यसलाई चाहिँ अलि बुदागत रूपमा, कुरा त्यही हो होइन, अलि बुदागत रूपमा राख्नु भएको थियो।
बुदागत रूपमा के के राख्नुभयो, किन चाहिँ उहाँ अहिले
होइन, उहाँले जे कुराहरू त्यहाँ बाहिर सार्वजनिक गर्नुभएको थियो नि, उहाँले सार्वजनिक गर्नुभएको कुरा एउटा त धोकाको कुरा नै थियो। केपी ओलीजीले अब पटक पटक चाहिँ मलाई चाहिँ यसरी आश्वस्त गर्नुभयो, पछाडि गएर चाहिँ धोका दिनुभयो। यसको पछाडि एउटा त अब खास गरिकन यो मैले सुशासनको क्षेत्रमा गरेको पहल कदमीको कारणले पनि झस्किएको चाहिँ अब चाहिँ देखियो। त्यस पछाडि गएर अब यो अहिलेको समग्र यो शान्ति प्रक्रियालाई एउटा चाहिँ के अरे चाहिँ टुङ्ग्याउने विषयमा पनि हाम्रो बिचमा त्यति धेरै चाहिँ बुझाइमा एकरूपता देखिएन लगायतका उहाँले जुन कुराहरू प्रतिनिधि सभामा राख्नुभएको थियो तिनै कुराहरू नै त्यहाँनिर उहाँले राख्नुभयो।
राख्नुभयो? यहाँहरूको चाहिँ अहिले कङ्ग्रेस र एमाले संविधान संशोधनको लागि भनेर मिलेका छन् र संविधान संशोधन फेरि सबैको फरक फरक खालको छ। राप्रपाले संविधान संशोधन भने एक प्रकारको बुझिने, यहाँहरूले संविधान संशोधन एक प्रकारको बुझिने, उहाँहरूले भन्दाखेरि चाहिँ स्थायित्वको लागि भनेर बताइराख्नु भएको छ। अनि उहाँहरूको परिभाषामा स्थायित्व भनेको संसदमा साना दलहरूको पनि त्यो बाक्लो सङ्ख्यामा उपस्थिति भएको कारणले गर्दाखेरि सरकार फेरबदल भइराख्ने र ठुला दल सरकार निर्माणमा निर्णायक नभएर साना दल निर्णायक भएको कारणले गर्दाखेरि उहाँहरूको सौदाबाजीको क्षमता बढ्ने, त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्री, गृहमन्त्री लगायत महत्त्वपूर्ण पद साना दललाई दिएर ठुला दल चाहिँ त्यो कहिले प्रतिपक्षमा सरकारमै भए पनि सानो हिस्सा लिएर बस्नुपर्ने यो अवस्थाको अन्त्यको लागि साना दलको आकारलाई थप सानो बनाउने, ठुला दलहरू थप शक्तिशाली बन्ने, यो हिसाबले संविधानमा के के संशोधन गर्नुपर्छ त्यो हिसाबले अगाडि बढिन्छ भन्ने कोणबाट त्यो आशयसहित उहाँहरूको अभिव्यक्ति आइराखेका छन्। संविधान संशोधन चाहिँ त्यसलाई भनिराख्नु भएको छ। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ यो कुरा?
अनि यो निकै गम्भीर विषय हो क्या। हेर्नु, लोकतन्त्रको विकल्प अर्को कुनै तन्त्र हुँदैन। लोकतन्त्रको विकल्प अझ बढी लोकतन्त्र मात्रै हुन सक्छ। र उहाँहरूले जुन तन्त्रतिर लान खोजिराख्नु भएको छ नि, उहाँहरूले सर्वसत्तावादी बन्ने या चाहिँ बनाउनेतिर दुईटा दललाई संविधान संशोधन गरेर पुरै शक्तिशाली एउटा सिन्डिकेट कायम गर्नेतिर उहाँहरू जान खोज्नु भएको देखिन्छ। भलै त्यो सात बुँदेमा के छ कसो छ आजको दिनसम्म बाहिर सार्वजनिक भइसकेका छैन, अनुमानको भरमा सबैले आफ्ना खालका धारणाहरू राख्दै आएका छन्।
बाहिर आइसकेका छ।
तर पहिलो
यहाँहरूलाई चाहिँ के लाग्छ, मैले अगाडि भनेकै त्यो सत्यतासँग निकट छ कि के छ त्यो चाहिँ अगाडिको प्रश्नै पनि?
अब बाहिर मिडियामा आए अनुसार र उहाँहरूका नेताहरूले व्यक्तिगत रूपमा ठाउँ ठाउँमा दिएका प्रतिक्रियाहरू अभिव्यक्तिहरू अनुसार त्यसमा सत्यता छ भन्ने देखिन्छ। र यसमा एकदमै ख्याल गर्नुपर्ने कुरा कस्तो लाग्छ भन्नु होला भने साना दल भएको हुनाले राजनैतिक अस्थिरता भयो, ठुला दुईटा दल भएपछि राजनैतिक स्थिरता हुन्छ भनेर जो एउटा भाष्य निर्माण गर्न खोजिँदैछ नि, त्यो नेपाली जनतालाई भ्रमित गर्ने एउटा भाष्य मात्रै हो। इतिहासले पुष्टि गरेको हुनु पर्यो नि। राणाकालमा कतिवटा दल थियो, पञ्चायतकालमा कतिवटा दल थियो, त्यस पछाडिको खास गरी 17 सालदेखि यहाँसम्म के अरे 46 सालदेखि यहाँसम्म आउँदाखेरि कतिवटा दल थिए, कतिवटा दलले चाहिँ शासन गरे। साना दलहरू भएको बेलामा नेपालमा राजनीतिक अस्थिरता बढेको हो कि ठुला दलहरू भएको बेलामा राजनीतिक अस्थिरता बढेको हो? प्रमाणित तथ्यहरू छन् नि। अनि प्रमाणित तथ्यहरूलाई लगेर डस्टबिनमा फालिदिने, अनि त्यस पछाडि साना दलहरूले चाहिँ लोकतन्त्रलाई खतरामा पार्यो, राजनैतिक स्थिरता भएन। राजनैतिक स्थिरता ल्याउनको लागि चाहिँ हामीले संविधान संशोधन गर्न आवश्यक देख्यौँ भनेर भन्न मिल्छ? यो कुनै भाष्य नै होइन क्या। यो साना दलहरूको टाउकोमा सबै दोष जति खनाइदिएर आफू पानीमाथिको उभानो बन्न खोजेको मात्रै हो। साना दलहरूले लोकतन्त्रलाई कहीँ पनि तपाईँको त्यस्तो खालको हानि नोक्सानी यो पुर्याएको छैन, पुर्याउँदैन।
उहाँहरू।
जति आवाज भएको छ ठुलै दलबाट भएको छ नि त, अहिलेसम्म त त्यही छ।
तर 64 पछिको अवस्था हेऱ्यो भने चाहिँ माओवादी त्यो 64को निर्वाचनमा सबैभन्दा ठुलो दल भनेर आयो। प्रधानमन्त्री केही समयको लागि प्रधानमन्त्री बन्नुभयो, उहाँले राजीनामा दिइसकेपछि नेकपा एमाले त्यति बेला तेस्रो दल थियो, कहिले माधव कुमार नेपाल, त्यसपछि झलनाथ खनाल। त्यो पछिल्लो समयमा हेर्दै गयो भने अहिले माओवादीको कुरा हेर्दाखेरि पनि जो तेस्रो शक्ति बन्छ त्योभन्दा अगाडिको हेऱ्यो भने राप्रपाकै सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दको कुरा पनि आउँछ। त्यति बेला निर्वाचन प्रणाली फेरि फरक थियो। अहिले आउँदाखेरि माओवादी केन्द्र तेस्रो दल भए पनि फेरि प्रधानमन्त्री उहाँ। यो अवस्थालाई हेर्दाखेरि चाहिँ जनतामा जाँदै गर्दाखेरि ठुलो दल बन्नको लागि जाने कि त्यहाँ चाहिँ तेस्रो दल बन्नको लागि जाने, किनकि नेतृत्व त तेस्रो दल भन्ने कोणबाट पनि त्यो भाष्य त्यसरी निर्माण गर्न खोजिँदैछ कि यो के हो यो?
त्यस्तो होइन, होइन त्यो गलत भाष्य हो होइन। कुनै पनि दल सानो दल बनाऊ भनेर राजनीतिमा आएको त हुँदैन नि। ठुलै दल बनाऊ, राज्यको नेतृत्व गरौँ भन्ने एउटा सोचसहित, त्यो एउटा उद्देश्यसहित नै आएको हुन्छ। तर जनताले उसलाई ठुलो बनाउँछ कि सानो बनाउँछ कि फैसला त जनताले गर्ने हो नि। त्यो जनताको फैसलालाई मानेर 5 वर्षसम्म उसले चाहिँ तपाईँको काम गर्ने हो। त्यही गर्ने क्रममा अहिले माओवादी केन्द्रको तेस्रो पोजिसन भयो होइन, रासोपाको चौथो पोजिसन भयो, त्यो जनताले दिएको पोजिसन हो होइन। अहिलेसम्म मैले थाहा पाएअनुसार संसारभरिको सबैतिरको सरकार निर्माणको प्रक्रिया हेर्दाखेरि दुईटा अलग अलग ठुला दलहरू मिलेर गठबन्धन गरेर सरकार सञ्चालन गरेको चाहिँ मलाई थाहा छैन। तपाईँले जुन भन्नुभयो तेस्रो दल नै हो क्या आउने, कि त पहिलो र तेस्रो दल मिल्छ कि त चाहिँ दोस्रो र तेस्रो दल मिल्छ र सरकार बनाउँछ। यहाँ त अहिले जुन ढङ्गको हामीले देखेका छौँ सरी संसदमा भएका दुईटा ठुला दलहरू काङ्ग्रेस र एमाले, उनीहरू आफै मिलिराखेका छन् भने लोकतन्त्रलाई खतरा त चाहिँ उनीहरूबाट भयो के, राजनीतिक अस्थिरता त चाहिँ उनीहरूबाट हुने देखियो नि त। त्यसले मैले अघि भने एउटाको टाउकोमा चाहिँ दोष चाहिँ थोपिदिने होइन, अनि आफू चाहिँ त्यहाँबाट चाहिँ होइन जोगिने।
जोगिने।
यो त जनताले बुझ्छ नि बिस्तारै।
यति बेला पाल भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी संविधान संशोधनकै विषयमा चर्चा गरिराखेका थियौँ। अर्को अहिले त्यतिकै महत्त्वका साथ त्यो बहसमा आइराखेको विषय यो समानुपातिकको विषय।
हजुर,
समावेशीमा त्यति धेरै छैन, समावेशी हुनुपर्छ भन्ने छ, तर सङ्ख्याकै आधारमा चाहिँ तत्त ठाउँमा उपस्थित गराउने भन्ने जुन समानुपातिकको कुरा छ, अझ त्यसमा पनि निर्वाचन प्रणालीसँग जोडेर समानुपातिकको कुरा आइराखेको छ। यो चाहिँ प्रतिनिधि सभाबाट यो समानुपातिक प्रणालीले गर्दाखेरि पनि अस्थिर भयो भन्ने कोणबाट आशयसहित व्यक्त भइराखेको छ। यसलाई चाहिँ कसरी हेर्ने?
पहिलो हामीले यो संविधान जारी भएको दिनदेखि नै यो संविधानमा अपूर्णताहरू छन्, संविधान संशोधन गरेर यसलाई पूर्णतातिर लैजानुपर्छ भनेर त्यो दिनदेखि, जारी भएको दिनदेखि निरन्तर रूपमा हामीले भन्दै आइराखेका थियौँ। अब कङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, अर्थात् चाहिँ केही अरू दलका साथीहरू बडो यो संविधानमा कुनै खोट छैन, अहिले संशोधन आवश्यकै छैन, अर्थात् संविधान एकदम पूर्णता छ भन्ने खालको उहाँहरूको बुझाइ थियो। तर संविधान संशोधन गर्नुपर्ने आवश्यकता जो महसुस गर्नुभयो नि, यस हिसाबले म आबद्ध दल र व्यक्तिगत रूपमा म चाहिँ खुसी प्रकट गर्छु। कम्तीमा संविधान अपूर्ण रहेछ, संशोधन गर्नुपर्ने रहेछ भन्ने ठाउँमा त आइपुग्नु भयो नि त, होइन? एउटा चाहिँ अब यो विषय। दोस्रो विषय भनेको के हो भन्नु होला भने संशोधन के को लागि के? संशोधन प्राप्त उपलब्धिको रक्षा गर्दै बाँकी उपलब्धि हासिल गर्नको लागि कि संशोधन चाहिँ भएका उपलब्धिहरू पनि गुमाउनका लागि, के को लागि? अहिलेको हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण पिलरहरू भनेको चारवटा हो। एउटा गणतन्त्र हो, एउटा सङ्घीयता हो, अर्को धर्मनिरपेक्षता हो, अर्को समावेशी समानुपातिकता हो। यो चाहिँ खाटको चारवटा खुट्टाहरू जस्ता हुन्। चारवटा खुट्टामा एउटा खुट्टा मात्रै खाटबाट हटाइदियो भने हेर्दा त तिनवटा खुट्टा छ, खाट त चाहिँ तपाईँको अडिएकै देखिन्छ, तर त्यसमा सुत्न मिल्दैन क्या, त्यो खाटलाई प्रयोग गर्न मिल्दैन। त्यस्तै हो यो संविधानको एउटा खुट्टा तपाईँले अब चाहिँ झिकिदिनु भयो भने, एउटा पिल्लर झिकिदिनु भयो भने यो संविधान यो चाहिँ धराशयी हुन्छ, यो पछाडि फर्किन्छ क्या। र बाहिर जति चर्चामा आइराखेका छन् विषयहरू, जस्तो चाहिँ सङ्घमा जाँदाखेरि समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने, राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई गराउने, प्रदेशमा जाँदाखेरि समानुपातिक प्रणाली नै खारेज गरिदिने र स्थानीय तहमा जाँदाखेरि वडाको सङ्ख्या बढाइदिने, होइन, स्थानीयको घटाउने भन्ने खालको जुन चर्चाहरू बाहिर आइराखेका छन् नि, यो मेरो आफ्नो कोणबाट भन्नुहुन्छ भने या मेरो दलको तर्फबाट भन्नुपर्दाखेरि यो सरासरी प्राप्त गरेको उपलब्धिलाई छिन्ने एउटा षड्यन्त्र मात्रै हो।
उपराष्ट्रपतिलाई बनाउने, वडाको सङ्ख्या बढाउने, स्थानीयको घटाउने तहको।
यो मान्ने हुँदैन क्या, हेर्नुहोस्, यो मान्न सकिँदैन।
उहाँहरूको जस्तो समानुपातिकमा चाहिँ तर्क के आइराखेको छ भने समानुपातिकको त्यो सिद्धान्तमा चाहिँ निकै सुन्दर देखिए पनि अभ्यास गर्दाखेरि केही विकृति देखियो, त्यसलाई चाहिँ सुधार्न मात्रै खोजिराखेका हो। समानुपातिकलाई हामीले यदि व्यवस्थापन गर्ने हो भने पनि प्रत्यक्षतर्फ नै निर्वाचन क्षेत्र, कुनै निर्वाचन क्षेत्रमा त्यहाँ महिला महिला मात्रै लडौँ अथवा कसैमा जनजाति जनजाति लडौँ, त्यसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कोणबाट तर्क आइराखेको छ।
हो, निर्वाचन प्रणालीको विषयमा हामीले तपाईँको कन्टिन्यू भन्दै आएको कुरा के हो भने यो मिश्रित निर्वाचन प्रणाली जुन छ, यो मिश्रित निर्वाचन प्रणाली नै अहिलेको राजनैतिक अस्थिरताको मूल कारक हो भनेर हामीले भनिराखेका छौँ कि उहाँहरूले यसलाई कम्प्लिटली सबै समानुपातिक हटाएर पूर्ण प्रत्यक्षतिर लगेर चाहिँ राजनीतिक स्थिरता आउँछ भन्नेतिर उहाँहरूको बुझाइ छ।
यो कतिको मान्य छ कि छैन?
हाम्रो बुझाइ के छ भने समानुपातिकलाई अहिले जुन चाहिँ तपाईँको 60-40 अनुसार गरिराखेको छ त्यसलाई पूर्ण समानुपातिक बनाउनु पर्यो हो, तर पूर्ण समानुपातिक अहिलेको जस्तो खालको होइन।
अहिले 40% छ भने त्यसलाई 100% नै समानुपातिक।
त्यसमा चाहिँ कस्तो भन्नु होला भने क्लस्टरको आधारमा उनीहरूलाई त्यहाँनिर प्रतिस्पर्धा सहित गराएर समानुपातिक, जस्तो तपाईँले अघि भन्नुभयो नि, महिलाहरूको बिचमा पुरुषले ल्याएर प्रतिस्पर्धा गराउनु भएन कि महिलाको 52% हो भनेदेखि समग्र 52% महिलालाई पहिला चाहिँ तपाईँको छुट्याइदिनु पर्यो। त्यो 52% भित्र कस्तो महिला आउँछ त प्रतिस्पर्धा गरेर आउँछ नि। 14% दलित छन् भनेदेखि दलितहरूलाई 14% छुट्याइदिनु पर्यो। त्यो 14% भित्र दलितहरू कस्ता आउँछन् भन्ने त उनीहरूकै क्लस्टरबाट प्रतिस्पर्धा गरेर आउँछन् नि त। त्यस्तै गरेर तपाईँको आदिवासी जनजातिको आउला, मधेसीको आउला, थारूहरूको आउला, अरूको आउला, होइन? हामीले भनेको यो हो कि त्यसले गर्दा पूर्ण समानुपातिक पनि भयो
उहाँहरूको आशय चाहिँ के हो? जस्तै यहाँहरूले समानुपातिक पूर्णमा जाउँ भनेर बताइराख्नु भएको छ, उहाँहरू के भन्नुहुन्छ यो 40%लाई पनि हटाउँ, प्रत्यक्षमा जाउँ भन्ने छ।
हो।
दुइटैको विरोध चाहिँ त्यो मिश्रितमा छ, तर त्यो मिश्रितता फेरि कसरी भन्दाखेरि यहाँहरूको पूर्ण समानुपातिक, उहाँहरूको पूर्ण यो पूर्ण प्रत्यक्षतर्फ उहाँहरूको किन ढल्काइ?
एकदमै यो चाहिँ उत्तरी र दक्षिणी ध्रुव जस्तो भयो कि होइन। हामीले चाहिँ पूर्ण समानुपातिक बनाएपछि राजनैतिक स्थिरता हुन्छ। अहिलेको भ्रष्टाचारका एउटा मुख्य स्रोत भनेको पनि यो निर्वाचन प्रणाली हो, होइन? एकदमै महँगो छ नि त अहिलेको निर्वाचन प्रणाली, निर्वाचन त, जसले गर्दाखेरि चाहिँ सुशासन कायम गर्नको लागि पनि यसले चाहिँ धेरै ठुलो योगदान गर्छ, राजनैतिक स्थिरताको लागि पनि यसले धेरै ठुलो योगदान गर्छ, जसले गर्दाखेरि अहिले पूर्ण प्रत्यक्षतिर होइन कि पूर्ण समानुपातिकतिर, तर पूर्ण समानुपातिकभित्र प्रत्यक्षको विशेषतासहित भनेको हो क्या।
तर यो परिवर्तन हुने बित्तिकै त यसले फेरि शासकीय स्वरूप, अहिले हामीले जुन संसदीय व्यवस्थामा संसदबाट अप्रत्यक्ष रूप संसदबाट चाहिँ प्रधानमन्त्री छान्ने जे जस्तो छ नि, त्यहाँ पनि परिवर्तन गर्नुपर्ने होला नि त। फेरि समानुपातिकमा जाने बित्तिकै त उता
हो, एकदमै एकदमै यो चाहिँ रिलेटेड छ कि। जस्तो चाहिँ मैले सरसरी हेर्दाखेरि संविधान संशोधन गर्नुपर्ने धेरै विषयहरू छन्, तर यसलाई मैले तिनवटा बुँदामा भन्नुपर्दाखेरि एउटा चाहिँ हाम्रो शासकीय स्वरूप र निर्वाचन प्रणाली, यो दुईटा इन्टररिलेटेड हुन्। अहिलेको शासकीय स्वरूप पनि हाम्रो राजनीतिक अस्थिरताको कारक हो क्या, होइन? त्यसले गर्दाखेरि पूर्ण कार्यकारी के अरे पूर्ण एउटा चाहिँ अधिकार सहितको निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो क्या, है। र त्यो कसरी हुन्छ भन्दाखेरि त्यो चाहिँ प्रत्यक्ष निर्वाचनको माध्यमद्वारा चाहिँ आउँछ। एउटा अब चाहिँ हाम्रो शासकीय स्वरूप परिवर्तन गर्नु पर्यो, अर्को चाहिँ निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो योसँग सम्बन्धित रहेको, र दोस्रो भनेको चाहिँ हाम्रो अहिलेको यो राज्यको पुनर्संरचना जुन छ, प्रदेशहरूको जसरी तपाईँको रचना गरिएको छ, यसले भित्रभित्रै खरानी मुनिको आगो जस्तो या चाहिँ भुसभित्र चाहिँ फैलिएको आगो जस्तो मान्छेहरूको असन्तुष्टि चाहिँ फैलिराखेको छ। मधेसभन्दा बाहेक अरू प्रदेशहरू के को आधारमा हो त?
पहिलो संविधान सभाले के भनेको थियो भने पहिचानको 5 र सामर्थ्यको 4 आधारमा आधारित रहेर राज्यको पुनर्संरचना गर्नुपर्छ भनेर भनेको थियो। त्यो कुरा नि सही थियो। त्यसो गर्दाखेरि 10+1 बन्नुपर्छ भनेर भनेको थियो।
एउटा गैर भौगोलिक।
त्यो 10+1 हो, त्यो 10+1 बनाउने कुरा नि सही थियो चाहिँ। तर यहाँ त 7 प्रदेश बनाइयो। यो 7 प्रदेश मधेसको म कुरा गर्दिनँ, मधेसभन्दा बाहेक हिजोको 5 विकास क्षेत्रलाई नै तानतुन गरेको जस्तो देखिन्छ नि। हिजो पञ्चायतको 5 विकास क्षेत्रलाई
अहिले यो अधिकार पनि दिन कन्जुसाइ भइराखेको अथवा पूर्ण स्वामित्व कसैले लिन नसकिराखेको चाहिँ न यहाँहरूले भने जस्तो तरिकाले सङ्घीयताको कार्यान्वयनमा अथवा त्यसरी व्यवस्था भएर कार्यान्वयनमा गयो, न कङ्ग्रेस एमाले भने जस्तो भयो। त्यस कारणले गर्दाखेरि यो कसैले अपनत्व नल्याएको कारणले गर्दाखेरि अहिलेको यो अवस्था हो प्रदेशको हकमा चाहिँ, किनकि त्यो प्रभावकारी त्यति भएन भनेर त्यो आलोचना भएर प्रदेशकै अधिकार कटौतीदेखि त्यसलाई चाहिँ अहिलेको जे अवस्था छ यही नै एउटा मानक मान्ने हो भने अब यो आवश्यक छैन भन्ने कोणबाट पनि त बहस छ नि प्रदेशको।
त्यो पनि छ। मैले यो संविधान संशोधनको बारेमा मेरो तेस्रो कुरा म राख्छु।
ठिक छ, ठिक छ।
तेस्रो कुरा भनेको हाम्रो अहिलेको न्याय प्रणाली हो, अर्थात् चाहिँ हाम्रो न्यायालय हो। यो देशमा सबै पुनर्संरचना भएको छ। कार्यपालिका पुनर्संरचना भयो, व्यवस्थापिका पुनर्संरचना भयो, न्यायपालिका पुनर्संरचना भएको छैन क्या। अहिले पनि न्यायपालिकाको संरचना हेर्नुभयो भने त्यो एकात्मक ढङ्गको छ, त्यो केन्द्रीकृत ढङ्गको छ, होइन? हिजो त अलग अलग ढङ्गले जस्तो संवैधानिक रूपमा समस्या आयो भने त्यो समस्या हल गर्नको निम्ति चाहिँ संवैधानिक एउटा चाहिँ अदालतै बनाऊ भन्ने थियो नि त। त्यसलाई त एउटा बेन्चको रूपमा मात्रै राखिएको छ आज त, होइन?
संवैधानिक इजलास मात्रै छ अहिले।
इजलास मात्रै छ त्यो त। त्यसले गर्दाखेरि यो न्यायालयलाई पनि पुनर्संरचना गर्न जरुरी छ।
पुनर्संरचनाको कुरा यसमा बारले पनि अस्ति कुरा निकालिराखेको थियो, बार एसोसिएसनको कुरा। उहाँहरूको चाहिँ कुरा के थियो भने यो अहिले राजनैतिक रूपमा जुन नियुक्तिको कुरा छ, न्यायाधीशको नियुक्ति, यो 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 जसरी न्याय परिषद र संवैधानिक परिषद, त्यसपछि संसदीय सुनाइ, त्यो राष्ट्रपति प्रणाली अन्तर्गत र संसदीय प्रणाली अन्तर्गत जसरी हुन्छ त्यसको मिसमास गर्दाखेरि चाहिँ अलिक फरक खालको भयो, यसमा सुधार गर्नुपर्ने, यसमा चाहिँ के छ तपाईँको के टिप्पणी छ?
अनि उहाँहरूले टिप्पणी गरेको नाजायज छैन, उहाँहरूले टिप्पणी गरेको ठिक छ, तर पहिलो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ जहाँ समस्या हो त्यहाँ पहिला समाधान खोज्नु पऱ्यो कि। त्यो समस्या भनेको चाहिँ आजसम्म न्यायालयको पुनर्संरचना नहुनै अर्थात् हुन नसक्नु समस्या हो। पहिला त्यहाँ पुनर्संरचना गर्नु पर्यो, अनि त्यसले चाहिँ नियुक्तिका कुराहरू, अरू कुराहरू, सबै कुराहरू त त्यसले हल गर्दै जान्छ नि, होइन?
पुनर्संरचना भनेको जस्तो अहिले जसरी न्यायालय
होइन, अहिले जुन ढङ्गको छ, अहिले चाहिँ तपाईँको प्रदेशसँग त के छ त भन्नुहोस् त? न्यायालय छ प्रदेशसँग? प्रदेशसँग न्यायालय त छैन, होइन?
भनेपछि उच्च अदालतका न्यायाधीशहरू प्रदेशले नै नियुक्त गर्नुपर्ने खालको
त्यो चाहिँ त्यो कोसँग छ चाहिँ, त्यो कोसँग आबद्ध छ त चाहिँ? प्रदेश सरकारसँग छ र? छैन नि।
छैन, अहिले त केन्द्रले नै गरिराखेको छ।
हो, त्यस कारणले गर्दाखेरि प्रदेशको आफ्नो न्यायालय हुने कि नहुने? प्रदेशको आफ्नो न्यायालय हुनु पर्यो, होइन? हामी सबै कुरा चाहिँ पुनर्संरचना गर्ने अनि न्यायालय चाहिँ पुनर्संरचना गर्न नपर्ने। यसले गर्दाखेरि कतिपय अवस्थामा न्यायालयले हात हाल्नुपर्ने ठाउँमा पनि हालेको छ, नहाल्नुपर्ने ठाउँमा पनि हालेको छ। हाम्रो फेरि कल्चर नै यस्तो भयो कि हरेक कुराहरूको छिनोफानो जो चाहिँ तपाईँको राजनीतिक एजेन्डा हो, अदालतमा गएर त्यहाँबाट चाहिँ कानुनको दफा पल्टाएर हल हुँदैन, राजनीतिक समझदारीबाट हल हुन्छ। त्यस्ता कुरामा पनि गएको छ, अदालतमा हालेको छ, होइन, स्टे गराएको छ, के गरेको छ भने यो हाम्रो कल्चर पनि तपाईँको ठिक भइराखेको छैन।
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यदि यहाँहरूले जुन जुन चासो अहिले व्यक्त गरिराख्नु भएको छ, समाजवादी मोर्चाले पनि जे बताइराखेको छ, यसको बावजुद पनि यदि अहिलेको गठबन्धनले उहाँहरूले चाहे जसरी नै जे भनिराख्नु भएको छ, अप्रत्यक्ष रूपमा जुन आशय प्रकट गरिराख्नु भएको छ त्यही रूपमै अगाडि बढ्नुभयो, साना दलहरूलाई संसदमा चाहिँ उहाँहरूको उपस्थिति कटौती गर्ने हिसाबले, त्यो आकार घटाउने हिसाबले अगाडि बढ्नुभयो भने के गर्छ समाजवादी मोर्चा अन्तिममा?
समाजवादी मोर्चा सदनमा पनि आफ्ना कुराहरू सुस्पष्ट ढङ्गले राखेर जान्छ, त्यो चाहे सङ्घीय सदनमा होस् या चाहिँ प्रदेश सभामा होस्, र सँगसँगै आवश्यकता पर्यो भने सशक्त ढङ्गले सडकमा पनि जान्छ, एउटा सङ्घर्षको कार्यक्रम लिएर जान्छ। किनकि यो संविधान त्यत्तिकै लेखिएको होइन क्या। इतिहासमा पहिलोचोटि संविधान सभाबाट जनताका छोराछोरी निर्वाचित भएर गएर लेखिएको संविधान हो र यो हाम्रो अहिलेसम्मको कमी कमजोरीको बावजुद पनि यो ऐतिहासिक एउटा दस्तावेज हो, यो ऐतिहासिक उपलब्धि हो। यसलाई हामीले रक्षा गरेर मात्रै प्राप्त उपलब्धिहरू थप्न सक्छौँ, पछाडितिर फर्केर सक्दैनौँ। त्यसले गर्दाखेरि यदि उहाँहरू साँच्चै नै सर्वसत्तावादी बन्ने हिसाबले, टु पार्टी सिस्टम चाहिँ देशमा लागू गर्ने हिसाबले, होइन, एकातिर चाहिँ अब चाहिँ ल स्याल आयो भनेर उतापट्टि कुखुरा चोर्ने ढङ्गको हिसाबले चाहिँ उहाँहरूले गर्नु खोज्नुभयो भनेदेखि त्यो उहाँहरूको लागि पनि त्यो दुर्भाग्य हुन्छ, त्यो देश र जनताको निम्ति पनि राम्रो हुँदैन त्यो चाहिँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।